राना थारू समुदायले भने यो होली पर्वलाई होरी पर्वका रूपमा मनाउने गर्दछन्। उसो त राना थारू समुदायले माघ शुक्ल पूर्णिमादेखि फागुन शुक्ल पूर्णिमासम्म एक महिना जिउँदो होरी र अबको 8 दिन मरेको होरी खेल्ने गर्दछ।
छिटा ठाडी है दला जोरे राह दिका तेरे आंगना होरी आए गई।
यस वर्ष मङ्गलबारदेखि नै निर्वाचनको मौन अवधि सुरु भएको र ग्रहण पनि लागेका कारणले त्यति धेरै धुमधामका साथ मनाइएको पाइँदैन। यद्यपि घरायसी रूपमा रङ लगाउने र सामान्य मनोरञ्जनात्मक गतिविधि भने भइ नै रहेका छन्।
यसपालि होरी पर्व आजको चाहिँ हाम्रो निर्वाचनको चाहिँ मौन अवधिको कारणले अलि सुनसानै छ।
मौन अवधिको छ चुनावको, त्यही भएर अब त्यति खासै रमाइलो छैन। आज टिका थियो भन्ने अब एक दिन सरेछ, अब भोलि छ हाम्रो राणाहरूको होली। अब त्यही राणाहरूको ड्रेस घङ्घरिया लगाएर होली खेल्ने गर्छन्।
होरी पर्व राना थारू समुदायको सबैभन्दा ठूलो पर्व पनि हो। यो समुदायले माघ शुक्ल पूर्णिमाको दिनमा होरी राखी फागुन पूर्णिमामा जलाउने र त्यसको भोलिपल्ट टीका लगाई आठौँ दिन खगडेहरा मनाउने गर्दछ।
महीना भर तक होरी खेलत रहें, अब ना खेलत हैं महीना भर। और फिर के होरी पूरो महीना पुग जात है तो पूर्णमासी में होरी जलात हैं। होरी जलाए के तो फिर होरी भई दिन टीका हुई जा, आज होरी जलात हैं, कल टीका होत है।
होरी रङको पर्व मात्र नभई राना थारू समुदायको इतिहास र पहिचान बोकेको चाडपर्व पनि हो। होरीले एक आपसमा अपनत्व र भाइचारा ल्याई विभेदरहित समाज बनाउन सहयोग पुग्ने अपेक्षा गरिन्छ। राना थारू समुदायले होरीको अन्तिम दिनका रूपमा खगडेहरा मनाउने गर्दछन्। खगडेहरा मनाउने दिन सुदूरपश्चिम सरकारले कञ्चनपुर र कैलालीमा सार्वजनिक बिदा समेत दिने गरेको छ। राना थारू समुदायको सबैभन्दा ठूलो पर्व होरीको रौनक जति पहिले थियो त्यो भने अहिले देखिँदैन। यस्ता पर्वलाई सभ्य र भव्य तरिकाले मनाउनुको लागि पुरानो पिँढीबाट नयाँ पुस्ताले संस्कृति अनुसरण गर्न अति आवश्यक छ। कान्तिपुर टेलिभिजनका लागि हरिश्चन्द्र बाग, कञ्चनपुर।
ज्ञान गुपत बना के चलो।